मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, हाम्रो आज समेत गरेर 3 पटक बैठक अवरुद्ध भइसकेको छ र यो बैठकलाई अलि जीवन्त, अलि चलायमान र प्रभावकारी बनाउने हामी सबैको साझा उद्देश्य हो र मलाई 14 गते बधाई तथा शुभकामना दिँदै गर्दाखेरि सबै मान्य सदस्यहरूले, खास गरी प्रतिपक्षी दलका नेताले समेत यो सदन निष्पक्ष होस् र सबैलाई समानताको व्यवहार होस् भनेर सुझाव दिनुभएको थियो। त्यो सुझावलाई मैले अहिले स्मरण गरिराखेको छु र मैले पटक पटक यो सुरुका दिनदेखि पनि यो बैठकलाई अगाडि बढाएर मात्रै चाहिँ यो सदनको प्रभावकारिता हुन्छ भनेर मैले भनेको थिएँ। र अहिले पनि मैले दोहोऱ्याउने कुरा के छ भने मैले यति मात्रै भन्न चाहन्छु कि तपाईहरूलाई संविधानको व्यवस्था पनि धेरै राम्रोसित थाहा छ। धारा 105 मा सुस्पष्ट रूपमा भनिएको छ र फेरि यो विषय अदालतमा गइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि यहाँबाट निरूपण हुन सक्दैन भन्ने कुरा स्वतः स्पष्ट छ र फेरि यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्था भएको हुनाले आफ्ना सरोकारहरू र दलका भनाइहरू राख्न पनि पर्छ। 2 दिनसम्म तपाईहरूले राखिसक्नु भएको छ र एउटा सन्देश पनि गइसकेको छ। त्यसकारण फेरि यहाँ मलाई अहिले पनि धेरै मान्य सदस्यहरूले हामी जिल्ला जानबाट जिल्ला नगएर जनताका कुरा उठाउनका लागि यहाँ बसिरहेका छौँ, यी हामीलाई चाहिँ बोल्ने वातावरण बनाउनु पर्छ भनेर चाहिँ अत्यन्त धेरै अनुरोध गरिराख्नु भएको छ। यो परिप्रेक्ष्यमा म अब 2 दिनसम्म तपाईहरूले कुरा उठाइसक्नु भएको छ र यहाँबाट ती कुराहरू अगाडि बढ्न नसक्ने कुरा स्वतः सिद्ध पनि छ। पहिलो कुरा त एउटा संवैधानिक आयोगले गरेको निर्णय भयो, दोस्रो कुरा अदालतमा गइसकेको विषय भयो। त्यस कारणले गर्दाखेरि अब म मान्य सदस्यहरूलाई विशेष अनुरोध के गर्छु भने तपाईहरू बसिदिनुहोस्, यो सदन सुचारू गर्नका लागि सहयोग गर्नुहोस्। यसले नै हाम्रो यो सदनको ओज, गरिमा र यसको सर्वोच्चता कायम रहनेछ भनेर म अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामीलाई बोल्ने मौका चाहियो। ललिता निवास प्रकरणमा अख्तियार निष्पक्ष र स्वतन्त्र रहनुपर्ने संस्था संवैधानिक संस्था हो र त्यो संस्थाले कानुनको प्रयोगमा पनि विभेदकारी ढङ्गले प्रयोग गरिएको छ। हाम्रो संविधानको धारा 18 ले समानताको हकको ग्यारेन्टी गरेको छ सभामुख महोदय, तर त्यो धाराको प्रयोगमा आज कानुनको दृष्टिमा सबै समान हुन्छन् भनिएको छ, तर त्यही कानुनमा कसैलाई पाखा र कसैलाई पाखा गर्ने गरी, कसैलाई काखा गर्ने, कसैलाई पाखा गर्ने गरी विभेदपूर्ण ढङ्गले आज कानुनको प्रयोग हुन थालिरहेको छ सभामुख महोदय। त्यस कारणले हामीले आज बोल्न पाउनुपर्छ, आफ्नो कुरा राख्न पाउनुपर्दछ। म यसलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु सभामुख महोदय, हामीले ललिता निवास प्रकरणमा किन कारवाही भयो भनिरहेका छैनौँ, तर कसरी कारवाही भयो यसमा हाम्रो आपत्ति छ, यसको प्रक्रियामाथि हाम्रो आपत्ति छ। त्यस कारणले कानुनको दुरुपयोग गर्न पाइँदैन। कानुनको दुरुपयोग आज भएको छ। आज सत्ताका नजिक भएकाहरूलाई यसै कानुनले उन्मुक्ति दिन्छ भने सत्ताभन्दा बाहिर रहेकाहरू, सत्तामा आफ्नो पहुँच नभएकाहरूलाई जेलमा पठाउने काम जुन भएको छ अत्यन्त आपत्तिजनक छ सभामुख।
मान्य सदस्य, मैले कुरा बुझिसकेँ। अब मैले तपाईलाई समय दिएको पनि छैन, त्यसकारण आफ्नो भनाइलाई बिट मार्नुहोस्। मान्य सदस्य, मैले तपाईँका कुरा बुझेँ, किनभने दुई दिनसम्म मैले धेरै धेरै गम्भीरतापूर्वक, धेरै चाहिँ शालीनतापूर्वक मैले कुरा सुनिसकेको छु र मैले बार बार अनुरोध गरेको छु कि यो चाहिँ हाम्रो व्यवस्थापिका संसदको कार्यक्षेत्रभित्र पर्दैन, नम्बर 1। नम्बर 2, हामी त जानकार छौँ, तपाईँहरूलाई निकै राम्रोसित जानकारी छ, संविधानको धारा 105 को पनि जानकारी छ, त्यसै गरी नियमावलीको नियम 21 को घ को पनि निकै राम्रोसित जानकारी छ। त्यसकारण फेरि यो कुरा पनि त्यत्तिकै साँचो हो कि यो कुरा मलाई राम्रोसित हेक्का छ कि हामी जनताको जननिर्वाचित सर्वोच्च संस्थामा छौँ। त्यसकारण यो मुलुकका, यो राज्यका र यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै विषयहरू राख्ने थलो यही हो र तपाईँहरूले भरपुर रूपमा 2 दिनसम्म सविस्तार राखिसक्नुभएको छ। मैले असाध्यै धेरै गम्भीरतापूर्वक सुनेको छु। त्यसकारण फेरि म अनुरोध गर्छु कि तपाईँहरू बसिदिनुहोस्, सदनको कारबाहीलाई अगाडि बढाउँ। र फेरि म जोड दिएर के भन्न चाहन्छु भने छलफल गरेर तपाईँहरूका त्यही विषय छन् भने विषय समय राख्न सकिन्छ, अरू समयमा बोल्न सकिन्छ, व्याख्या गर्नुहोस्, विहङ्गम व्याख्या गर्नुहोस् र सबै भनौँ न यो त हामीलाई त नेपाली जनताले मात्रै होइन अन्तर्राष्ट्रिय जगतबाट पनि हेरिरहेका छन्, हाम्रा काम कारबाहीलाई नजिकबाट चाहिँ निहालिरहेका छन्। त्यसकारण यो लोकतन्त्रको विकास, विस्तार, सुदृढीकरणका लागि यो सदनलाई गतिशील, चलायमान, जीवन्त बनाउनका लागि छलफल गर्ने एक मात्र विकल्प हो। छलफलको ढोका खोलिदिनुहोस्। म फेरि पनि विनम्रतापूर्वक तपाईँहरूलाई जोरदार रूपमा आग्रह गर्छु कि तपाईँहरू बस्नुहोस्, मलाई सदन चलाउनका लागि सहयोग गर्नुहोस्।
सभामुख महोदय, हामीलाई बोल्ने मौका त चाहियो। सभामुख, हाम्रो आग्रह छ विशेष रूपले बोल्ने केही समय हामी पाऊँ।
मान्य सदस्यहरू, मैले 2 दिनसम्म विस्तारपूर्वक सुनिसकेको छु र तपाईँहरू उभिराख्नु भएको छ। यो प्रमुख प्रतिपक्षी दल उभिराख्नु भनेको सदनको अवरुद्धता हो। यो अवरुद्धताको स्थितिमा मैले सदनको कारबाहीलाई अगाडि बढाउन उचित ठानेको छैन। त्यसकारण यो बैठक 2076 साल माघ 28 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यहीँ स्थगित हुन्छ।